जुन अब हामीले भिन्न परिस्थितिको कुरा गर्दा जेनजीबाट एउटा विभिन्न किसिमको भिन्न किसिमको परिस्थिति आयो भनेर हामीले भनिरहँदाखेरि मैले तिन चारवटा विषय मैले मनन गरेको छु। अहिलेको युवा पुस्ताले के खोजेको हो त भन्दाखेरि एउटा सिस्टम खोजेको, एउटा सिस्टम खोजेको हामीले। किनभने हामी यसो विचार गर्छौँ, तपाईँले बाटोमा बाटो काट्दाखेरि यसो विचार गर्नुभयो भने हामी अलिकति जेनजीभन्दा अलिक अघिल्लो पुस्ता चाहिँ सर्टकट हान्छौँ, उनीहरू चाहिँ जेब्रा क्रस खोजेर क्रस गर्छ भन्दाखेरि उनीहरूले एउटा सामान्य उदाहरण मात्रै हो, उनीहरूले एउटा सिस्टम खोजेको। अब यसलाई हामीले मनन गरेर अहिले हामीले चाहिँ दिनुपर्ने के हो त भन्दाखेरि हाम्रो सेवा प्रवाह छ नि, हामीले जुन सेवा प्रवाह दिन्छौँ तपाईँको मिटर वितरणदेखि लिएर तपाईँको फ्युज सेवा होला, यता चाहिँ पिपिएममा गर्नुपर्ने सेवाहरू होला, कनेक्सन एग्रिमेन्ट होला, जहाँ जहाँमा हामीले सेवा प्रवाह गर्छौँ हाम्रो ग्राहकहरूलाई, त्यसमा अलिकति हामीले चुस्त दुरुस्त गर्नु पऱ्यो र हामीले सेवा प्रवाहको गति अलिकति बढाउनु पऱ्यो। यसमा हाम्रो धेरै खोट छ। र अर्को उहाँ चाहिँ जेनजी युवाको आन्दोलनले खोजेको अर्को विषय के भन्दा भ्रष्टाचार मुक्त समाज भन्दाखेरि हाम्रो यसलाई हाम्रोमा पनि अवलम्बन हुनु पऱ्यो र हामी त्यहाँ जे जति विसङ्गतिहरू छन् यसलाई हामीले चिर्न सक्नुपर्छ र त्यही अनुरूप हामीले काम गर्नुपर्ने छ। र अर्को हामीले दिने भनेको चाहिँ नियमित विद्युत आपूर्ति। यी तिनवटा विषयमा हामीले चाहिँ तिनवटा विषयलाई मनन गरेर हामीले अगाडिका पाइलाहरू चाल्यौँ भने धेरै हदसम्म जेनजी युवा पुस्ताका मागहरू अथवा चाहिँ हाम्रा ग्राहकका चाहनाहरू पुरा हुनेछ र हामीले यही अनुरूप कार्य गर्नेछौँ र यही अनुरूप कार्य गर्न म उपस्थित कर्मचारी साथीहरूलाई म निर्देशन दिन्छु। हो, चुनौतीपूर्ण स्थिति छ, तर म विचलित पटक्कै छैन। किन छैन भन्दा तपाईँहरू हुनुहुन्छ मसँग 12,000 कर्मचारी छ, 4वटा चाहिँ सहयोगी ट्रेड युनियनहरू छन् मसँग। म किन विचलित हुने भन्दाखेरि म पटक्कै विचलित छैन। जे जस्तो चुनौती आउँछ म पार लाउँछु र तपाईँहरूको सहयोगले पार लाउँछु। त्यस कारण यो चुनौतीसँग डराउने होइन, भिड्ने हो चुनौतीसँग। र हामी सक्षम छौँ, हामी यो चुनौतीलाई सजिलै पार लाउन सक्छौँ। र यस सँगसँगै अर्को हाम्रो लागि सकारात्मक पक्ष के हो भन्दाखेरि यहीँ 8 वर्ष चाहिँ भिडेर जानुभएको हाम्रो पहिला निवर्तमान कार्यकारी निर्देशक अहिले चाहिँ मन्त्रीज्यू हुनुहुन्छ। अन्त उहाँबाट नै हामीले भरपुर सहयोग हुन्छ भन्दा नेपाल सरकारबाट पनि हामीले सहयोग पाउँछौँ। भन्दा यस्तो किसिमको चाहिँ यतिको राम्रो परिस्थिति सायद भविष्यमा नहोला। अहिले हाम्रो एकदमै सहज छ परिस्थिति, मतलब काम गर्नको लागि एकदम सहज छ अहिले है। त्यसकारण यो परिस्थितिको हामीले एकदमै फाइदा उठाउनुपर्छ। र म यहाँ फेरि तपाईँको चाहिँ एकदम बस्छु, म सधैँ बस्छु, उ गर्छु भनेर म आएको होइन। मैले राजनीतिक नियुक्तिको अर्थ बुझेको छु मैले, यो एक किसिमको यो पोलिटिकल नियुक्ति हो र यसको अवधि हुँदैन। मैले कुनै लोकसेवा दिएर म यो 4 वर्ष बस्छु भनेर आएको होइन। तपाईँको जति दिन बस्छु काम गर्छु, जुन दिन काम गर्न सक्दिनँ साथी मैले सकिनँ है भने छोडेर जान्छु, तर त्यो अवस्था आउँदैन। र अर्को सरकार आएछ भने अर्को सरकारले गएर सोध्छु, म निरन्तरता दिन्छु छोड्नु भनेर सोधेर भोलिपल्ट म सोध्छु, छोड्छु म। र अर्को साथीहरूलाई भन्छु म अर्को यहाँ कुनै फोटो टाँस्नु पनि आएन म, तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्, मैले बस्दाखेरि राम्रो काम गरेँ भने मेरो फोटो नाच्नु होला, नभए फोटो नटाच्नु। म सबै साथीहरूलाई भनिहाल्छु, म गए पनि तपाईँहरू यहीँ बस्नुहुन्छ, यहीँ बसेर काम गर्नुहुन्छ तपाईँहरू। त्यस कारण यो पनि मनन गरिदिनु होला साथीहरू। र कर्मचारी साथीहरू, चारवटा ट्रेड युनियन साथीहरूले कर्मचारीको अब सेवा सहजको कुराहरू र यो सरुवाका कुराहरू, यस्ता कुराहरू राख्नुभयो। यो सबै कुराहरू मैले मनन गरेको छु। हामी छुट्टा छुट्टै पनि छलफल गर्छौँ, हामी एउटै परिवारका हौँ। र तपाईँको जे कर्मचारीले दिने सेवा सुविधाको सन्दर्भमा म एकदमै सकारात्मक हो पहिल्यैदेखि नै है। तर हामीले यसमा चाहिँ हेर्नुपर्ने के हो त भने विद्यमान नियम कानुन के छ, हाम्रो आर्थिक अवस्था के छ भनेर। तर हामीले यहाँ फाइदा गऱ्यौँ, उ गऱ्यौँ, त्यसको उपभोग गर्ने हामी कर्मचारीले नै हो नि। त्यस कारण यसमा तपाईँ निर्धक्क हुनुहोस्, तपाईँहरूले जे जस्तो मागहरू उठाउनु भएको छ हामी मसिनो ढङ्गले छलफल गरौँला र मेरो अवस्था, यहाँको अवस्था, संस्थाको अवस्था म राखौँला, मेरो हातमा के छ त्यो राखौँला र कर्मचारीको सेवा सुविधाका लागि लड्नुपर्ने सबैभन्दा अगाडि म नै हुन्छु। र मैले यो एकचोटि डिसिएसमा गरेर देखाएको पनि छु। कर्मचारीको सेवा सुविधामा कर्मचारी साथीहरू एकदमै ढुक्क हुनुहोस् है। यहाँ म यहाँ कुनै पनि कर्मचारीहरूलाई चाहिँ कसैले मैले फेभर गर्नुपर्ने पनि छैन, मेरो 3 पुस्तासम्मको कोही पनि छैन यहाँ मेरो। र तर त्यसो भनिरहँदा म तपाईँहरू सबैको अभिभावक बनेर म काम गर्न चाहन्छु। तपाईँहरू सबै मेरो कर्मचारी हुनुहुन्छ, म तपाईँहरूको अभिभावक भएर काम गर्छु, तपाईँहरूले मलाई सहयोग गर्नु र प्राधिकरणलाई एउटा उच्च लेभलमा चाहिँ हामी चाहिँ पुर्याउने हामी प्रयत्न गर्नु र दिनरात हामीले काम गऱ्यो भने यो सम्भव छ। र मेरो अर्को प्राथमिकता भनेको यहाँ एउटा सिस्टम बसालिने हुन्छ मेरो। त्यसकारण मलाई यो दिनरात कुनै स्टन्ट गरेर आजको भोलि मलाई चाहिँ त्यो पत्रिकामा चाहिँ फोटो छपाउने अथवा कुनै स्टन्ट गर्नु मलाई रहर छैन। मेरो प्राथमिकता भनेको पद्धति बसाल्ने हुन्छ, सिस्टम बसाल्ने हुन्छ। म जहिले पनि सिस्टममा विश्वास गर्छु। अहिले हामी यहाँ के छ, कोही कर्मचारी तपाईँको बिहान 8 बजे बेलुका 6 बजीसम्म काम गर्नुपर्ने, कोही कर्मचारी तपाईँको 2 घन्टा काम गरेर हिँडे पनि हुने।
हैन, कुनै कर्मचारीले 8 घन्टादेखि बेलुका 6 घन्टा अथवा चाहिँ तपाईँको त्यो हिसाबले गर्दाखेरि चाहिँ हप्ताको 60 घन्टा काम गर्नुपर्ने यो अवस्था किन आयो त भन्दाखेरि हामी सिस्टममा छैनौँ। सारा संसारलाई चाहिँ हप्तामा 40 घन्टा काम गरेर पुग्ने, हामीभन्दा चाहिँ राम्रो रिजल्ट निकाल्ने, अनि हामी चाहिँ 60 घन्टा काम गर्दा रिजल्ट आउने भन्दा हामी सिस्टममा छैनौँ साथी। त्यस कारण हामी सिस्टम बसाल्ने कुरामा चाहिँ म अलिकति ध्यान दिनेछु यसमा। जस्तो हाम्रा चाहिँ तपाईँको दुईवटा चाहिँ प्लानिङ छ हामी कहाँ, एउटा कर्पोरेट प्लानिङ, सिस्टम प्लानिङ, पङ्गु बनाएर राखेको छ। कुनै संस्थामा प्लानिङ भन्ने संस्थाले पङ्गु बनाएर त्यो संस्था उँभो लाग्छ। त्यहाँदेखि यी संस्थाहरूलाई चाहिँ स्ट्रेन्थन गर्ने, आइटीलाई स्ट्रेन्थन गर्नुपर्ने छ, हाम्रो कानुनलाई पनि अलिकति स्ट्रेन्थन गर्नुपर्ने छ। भन्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामी सबै ट्रेड युनियन साथीभाइहरूसँग छलफल गरेर उ गरेर हामीलाई अगाडि बढाउँछ। र मूलत बलियो प्राधिकरण बनायो भने अरू सबै कुराहरू सिस्टमेटिक रूपमा परिणामहरू आउन थाल्छ क्या। भन्दा चाहिँ हाम्रो आन्तरिक संरचनामै धेरै व्यापक सुधार गर्नुपर्ने अवस्था देखिन्छ। फेरि हाम्रो यो सिस्टममा यो चक्रबहादुरहरू धेरै छन्। मैले चक्रबहादुर कसलाई भन्छु भनेदेखि जसले फाइल घुमाउँछ नि त्यसलाई म चक्रबहादुर भन्छु। त्यस कारण यो चाहिँ फाइल घुमाउने प्रवृत्ति चाहिँ रोकिदिनु होला कसैले पनि। जे जस्तो हुन्छ निर्णय गर्नुहुन्छ तुरुन्त गर्ने, गर्न सक्नुहुन्न त्यो फर्काइदिनुहोस् त्यो फाइल, यो कारणले मैले गर्न सकिनँ, यो कारणले मलाई हुँदैन, 2 महिना फाइल राखेँ अनि यो कारणले गर्न सकिएन भनेर पन्छाउने प्रवृत्ति त्यस्तो चाहिँ नगर्नु होला। र यसमा चाहिँ म केयरफुल्ली वाच गर्छु। कम्तीमा पहिले हाम्रो आन्तरिक सुधार गरौँ होइन, त्यसपछि ग्राहकहरूलाई जुन त सुधार गर्नु नै छ। र कुनै पनि किसिमको लेनदेन, कुनै किसिमको मोलमोलाइजमा सही हुँदैन साथीहरू। मैले अघि पनि भने मेरो कोही पनि छैन कि, मेरो कोही पनि छैन। त्यसलाई मैले गलत निर्णय गर्नेहरूलाई, गलत काम कारवाही गर्नेहरूप्रति कारवाही गर्न म हिचकिचाउँदिनँ। र मलाई यो चाहिँ जुन म अवकाश भएँ, अवकाश हुँदाको 7 महिनाको अवधिमा मलाई एउटा कुरा मैले राम्रोसँग प्रष्ट बुझेँ, कर्मचारीको प्रवृत्ति कस्तो हुँदो रहेछ भनेर मैले राम्रोसँग बुझेँ। मैले 7 महिनामा मैले आफू धेरै मनन गरेँ। त्यसकारण मैले कसैलाई आफ्नो बनाउनु पनि छैन। मलाई खालि यो प्राधिकरणलाई अगाडि बढाउनु छ, ग्राहकहरूलाई चाहिँ नियमित विद्युत आपूर्ति गर्नु छ, प्राधिकरणलाई प्राविधिक रूप र आर्थिक रूपले यसलाई चाहिँ सबल बनाउनु छ र ग्राहकहरूलाई सन्तुष्टि पार्नु छ। मेरो उद्देश्य यही नै हो। म यही उद्देश्य अनुसारलाई आत्मसात गरेर अगाडि बढ्नेछु। मलाई लाग्छ तपाईँहरू सबैले मलाई साथ दिनुहुनेछ। हामी सबै मिलेर एउटा एकदम सबल प्राधिकरण बनाउँ, सबै मिलेर काम गरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। साथै अब यो तपाईँको चाहिँ बडा दशैँ र छठ चाडपर्व आइरहेको छ, यसमा हामी जुन चाहिँ सञ्चालनमा बस्नुहुन्छ साथीहरू, विशेष गरी एनसिएस भयो, ग्रिड भयो, उहाँहरूलाई थप गम्भीर हुन म चाहिँ आह्वान गर्छु यहाँबाट। र म भोलिदेखि नै यसमा मिटिङहरू पनि राख्छु तपाईँहरूसँग। र कम्तीमा चाहिँ यो छठसम्मको लागि बत्ती चाहिँ निरन्तर आपूर्ति होस्, एकछिन पनि बत्ती निभोस्, त्यो हिसाबले चाहिँ हामीले काम गर्नुपर्नेछ। र तपाईँहरू सबैलाई बडा दशैँ, तिहार र छठको शुभकामना। यति भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।